कुरा सुन्न किन डराएको? एकपटक कुरा सुन्न डराउनुपर्छ र? लोकतान्त्रिक यति लामो अभ्यास भएको राजनीतिक दलले संसदीय एउटा अभ्यासको रूपमा आरोप लगाएको मान्छेको एउटा कुरा सुन्नलाई चाहिँ सुन्दा पनि सुन्दैन भन्ने, उठ्न पाएको छैन 2 महिनादेखि निरन्तर ढाप ढाप र ढुडु गरेर गाली गलोज गर्ने, सङ्गीन आरोप लगाउने, फौजदारी आरोप लगाउने, अनि किन डराएको किन डराएको किन डराएको भनेर भन्ने, बोल्न नदिएर किन डराएको भनेर हुन्छ र? बोल सुनाउन एकचोटि।
गृहमन्त्री प्रधानमन्त्रीज्यूले चाहिँ छलफल गर्छु, विकल्पमाथि छलफल भइरहेछ, भोलिसम्म समस्या समाधान हुन्छ र त्यसपछि अगाडि बढ्छौँ भन्ने थियो।
कङ्ग्रेसको आरोप चाहिँ कङ्ग्रेसको
तपाईँसँग चाहिँ के छलफल भयो अहिले चाहिँ?
मेरो छलफल के भने पहिला त मेरो कुरा सुन्नु पर्यो नि त, आरोप लागेको मान्छेलाई सुन्दैन नि, एकैचोटि हामी छानबिन समिति बनाइदिन्छौँ त्यसपछि हुँदैन, बोल्न पनि नदिएर, आफ्नो कुराको क्लियरिफिकेसन पनि अवसर नदिएर, जवाब पनि नदिएर, छिर्न पनि नदिएर, वेल पनि घेरेर, के पनि गर्न नदिएर अनि समिति बनाउनुपर्छ अनि मात्र मान्दिनँ भनेर त्यो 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 न्यायसङ्गत हो र? त्यो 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 कुनै सही लाग्छ र त्यो कुरा? त्यस कारणले आफूमाथि लागेको कुराको जवाफ दिउँ, आफ्ना कुराहरूलाई स्पष्ट पारौँ। त्यो स्पष्ट पारिसके पछाडि के हुन्छ भन्ने कुरा उहाँले त्यसपछि डिसाइड गरे भइहाल्यो नि, छ त उहाँहरूको हातमा।
गृहमन्त्री कङ्ग्रेसले के भनिराखेको छ भने हामीले त निर्णय गरेकै हो, उहाँले बोल्न पाउनुपर्छ भनेर हामीले छोडेकै हो, सरकारले नै दिएन, सभामुखले नै दिनु भएन अथवा एमाले दिएन भन्ने आरोप कङ्ग्रेसले लगाएको छ।
त्यस कङ्ग्रेसले संसदको त्यो दिनको एक्टिभिटी त लाइभ नै आएको थियो होला, प्रत्यक्ष प्रसारण नै भएको थियो होला, तपाईँहरू पनि हेर्नु नै भयो होला।
तर बाहिर देखिने र भित्र हुने अर्कै हो भन्नुभयो उहाँहरूले। अब हामीले के पत्याउनु?
प्रत्यक्ष लाइभ त्यही नै तपाईँले देख्नुभयो त, म जान लागेको झर्को सभामुखले मलाई बोलाएको तपाईँहरूले देख्नुभयो, म आफ्नो जवाफ दिनको लागि जाँदै थिएँ देख्नुभयो तपाईँले, मलाई जान दिएन तपाईँले देख्नुभयो कि त्यो दोष पनि मैले लिइदिउँ?
यही विषय प्रधानमन्त्रीसँग छलफल भयो हजुरको?
मैले यही विषय छलफल, मैले आफ्ना बारेमा उठेका प्रश्नको जवाफ एकपल्ट दिइसके पछाडि त्यस पछाडि जे निर्णय गरे पनि भयो।
उहाँले केही भन्नुभएको थियो कि विकल्प एमा जान सकिन्छ होला गृहमन्त्रीज्यू भनेर केही भन्नुभयो तपाईँलाई प्रधानमन्त्रीले?
प्रधानमन्त्रीको मानसिकता के रहेछ?
विकल्पहरू त धेरै हुन सक्छन् नि, एउटा मात्र छैन नि त।
आज
तर मूल कुरा त मैले भनिहालेँ नि, आफ्नो यसै पनि आम जीवनले पनि बुझ्ने कुरा हो नि त। सामान्य तपाईँमाथि निरन्तर प्रहार गरेको गरे गऱ्यो गरे गऱ्यो गरे गर्ने, बोल्न पनि नदिने, जान पनि नदिने, उठ्नु सभामुखले बोलाउँदा घेरेर जान दिने, अनि त्यसपछि अनि स्पष्टीकरण गर्ने, आफ्नो कुराको जवाफ दिने, आफ्ना कुरा राख्ने, सम्बन्धित विषयमा राख्ने कुराको एउटा पनि अवसर नदिइकन झ्यापझुप झ्यापझुप गरेर बल मिच्याइको आधारमा समिति बनाउँछस् भने बना, नत्र म छोड्दिनँ भन्ने, भोलि अर्को यो गर्छस् भने गर भन्दिनँ भन्नु होला। उहाँहरूले मागमाथि माग, पहिला प्रधानमन्त्रीले जवाफ दिनु पऱ्यो भन्ने, पछि गृहमन्त्रीले जवाफ पऱ्यो भन्ने, त्यो फेरि गर्न नदिने, गृहमन्त्री राजीनामा गर्नु पऱ्यो भन्ने, होइन राजीनामा भन्ने, कहिले के भन्ने, स्पष्ट त होस् न एउटा कुरा। कम्तीमा एउटा लोकतान्त्रिक दलले यति मात्र कुरा बुझिदियोस् कि एउटा मान्छेमाथि प्रश्न गरिसकेपछि त्यसको जवाब एकपटक सुन्ने धैर्य, त्यति एउटा लोकतान्त्रिक अभ्यास र संसदको मर्यादाको रक्षा नेपाली काँग्रेस जस्तो लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टीले गरिदियोस्। एउटा डेमोक्रेटिक पार्टीको हिसाबले अर्को डेमोक्रेटिक पार्टीलाई मेरो यति मात्र चाहिँ भनौँ मेरो प्रश्न छ, मेरो अपिल छ कि एकपटक आफूले महिनौ दिनसम्म नन स्टप गाली गलोज, आरोप प्रत्यारोप, मिडियाका ढोका ढोकामा ढकढक गर्दै गएर गाली गरेको, संसदमा गाली गरेको, बाहिर उभिएर गाली गरेको, ठाउँ ठाउँमा प्रचारमा गएर गाली गरेको मान्छेको कि एकपटक सुन्न सक्ने धैर्य, एकपटक सुन्न सक्ने त्यो अभ्यास छैन र भनेको अर्को हिसाबले एउटा व्यक्ति केन्द्रित भएर जुन प्रतिपक्षले दिएको छ, अरू कुनै विषय छैन नि अहिले नेपाली कङ्ग्रेससँग, रवि लामिछाने बाहेक, एउटा व्यक्ति केन्द्रित बाहेक बाँकी सबै ठिकै छ त। हामीले खुसी मनाए भयो त सरकारका रूपमा, एउटा मात्र विषय बाहेक अरू देशमा अरू कुनै प्रतिपक्षका रूपमा अरू कुनै विषय नै छैन र। जेसुकै भए पनि एउटा अधिकारको कुरा हो, मैले त चुनौतीका साथ भनेको छु
त्यो त आइसक्यो, त्यो आइसक्यो।
होइन, त्यसलाई अब त्यहीँ भन्छु, उहाँ भन्छु, लोकेसन मलाई जहाँ भन्दै पनि हुन्छ, फेसबुकमा हाल्दै नि भयो नि, प्रमाण हाल्दै पुगिहाल्छ मलाई।
गृहमन्त्री प्रधानमन्त्रीज्यूले
भोलिको नीति तथा कार्यक्रम चाहिँ आउँछ कि आउँदैन? कङ्ग्रेस आफ्नो अडानमा मागमा अडिग छ। भोलिको नीति तथा कार्यक्रम विषयमा सरकारले कसरी हेर्छ?
देशको नीति तथा कार्यक्रम नआउने, राष्ट्रपतिले आह्वान गरेको दिनको लागि एउटा एक दिनको समेत प्रतीक्षा गर्न नसक्ने यो यस्तो अलोकतान्त्रिक अभ्यास त राम्रो कुरा होइन। अस्तिकै बैठक पनि त त्यो सम्माननीय राष्ट्रपतिज्यूले आह्वान गरेको बैठक थियो नि, कि त्यो एक दिनको बैठक स्वाभाविक रूपमा जान सक्ने त्यति प्रतीक्षा गर्न सकिन्न थियो र? त्यतिखेर कुनै पहाड खस्नेवाला थियो र? देशको नीति तथा कार्यक्रम आउँदैछ कि त्यो नीति तथा कार्यक्रम आउने दिन एक दिनको प्रतीक्षा गर्न नसक्ने गरी चाहिँ त्यति धेरै आत्तिएको हो र नेपाली काँग्रेस? मलाई त्यस्तो लाग्दैन, त्यो सही हो जस्तो लाग्दैन। हामी त नयाँ छौँ, हामीले त सिक्नुपर्ने थियो, तर जे सिक्नुपर्ने देखिएको छ खोइ त्यो कसरी सिकौँ होला र? हामीले यस्तो अभ्यास सिक्ने होला र? प्रतिपक्षमा हुँदा राजसपालाई तपाईँहरूले देख्नुभएकै हो, हामी जनताका केन्द्रित मुद्दाहरूमा कुरा गरेका थियौँ, दफावार छलफल गरेका थियौँ, विरोध हामीले पनि गरेका थियौँ कतिपय विषयहरूमा, मन्त्रीको जवाफ चाहियो भनेका थियौँ, हो कुनै कुनै दिन राजीनामा पनि चाहियो भनेका थियौँ होला, त्यसलाई अडानका रूपमा होइन कि त्यो एउटा हामीले भनेका थियौँ। तर यस्तो ढङ्गले व्यक्ति केन्द्रित भएर हामीले गरे जस्तो लाग्दैन। हामी नयाँ छौँ, हामीले सिक्ने कुराहरू धेरै छ होला, तर जसले सिकाउने जिम्मेवारी लिएको छ उसले यो नसिकाओस्, कि एउटा मान्छेका मा केन्द्रित रहेर महिनौसम्म आरोप प्रत्यारोप लगाउने, उसलाई बोल्न नदिएर उसको मुख पनि टालिदिने, अगाडि जान नदिएर हात खुट्टा पनि बाँधिदिने, अनि किन डराएको किन डराएको भन्ने, हात खुट्टा बाँधेर बसेर मुख पनि थुनिदिएर किन डराएको किन डराएको, एकचोटि खोलिदिएर हेर्नुहोस् न, हात खुट्टा खोलिदिनुहोस्, बोल्न दिनुहोस्।
गृहमन्त्री दोहोरियो, एउटै चिज
गृहमन्त्रीज्यू, एउटा चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभएछ भने कङ्ग्रेसलाई गृहमन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ, म पनि सकारात्मक छु, हामी दुइटै मिलेर ओलीलाई फकाउँछौँ, त्यसपछि तपाईँहरूलाई जवाफ दिन्छौँ भन्नुभएको रहेछ यो विषयमा।
त्यो मैले सुनेको छैन, तपाईँले सुन्नुभएको भए मलाई थाहा भएन।
समिति गठन हुँदैन भन्ने अहिलेको निष्कर्ष।
मैले बोल्ने मेरो अधिकार हो, त्यसको सुनिश्चितताको पहिला कुरा आउँछ, त्यसपछि अरू कुराहरू त्यसपछि जान्छ।
धन्यवाद, धन्यवाद गृहमन्त्रीज्यू।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, मधेस आन्दोलनको विषयमा यहाँले विद्यावारिधि नै गर्नुभएको र मधेसका राजनीतिक दल र उनीहरूको कार्यशैलीसँग यहाँ चिरपरिचित पनि हुनुहुन्छ। अहिले जसपा नेपाल जुन हिसाबले विभाजन भयो, सरकारबाट समर्थन फिर्ता लियो, उपेन्द्र यादवले 2 महिनामै राजीनामा पनि दिए, यो समग्र घटनाक्रमको पछाडिको कारण प्रधानमन्त्री हो अथवा उपेन्द्र यादवले भनिसक्नु पनि सक्नुभयो कि माओवादीले पार्टी फुटाइदियो भनेर माओवादी हो अथवा के हो, यो घटनाक्रम किन यसरी एकाएक विकसित भयो डाक्टर साहब?
माओवादीले त एकपटक उपेन्द्र यादवलाई मार्ने निर्णय पनि गरेको थियो सङ्कटकालमा।
माओवादीले
हो, उपेन्द्र यादवजी नेपाल पस्न सक्ने स्थिति थिएन, इन्डियामा बस्नुहुन्थ्यो, कसैलाई भेट्न बोलाउँदा पनि फार्मेसीमा भेट्न बोलाउनुहुन्थ्यो। त्यो म पहिले माओवादीसँगै भएर मधेसी जनता फोरम 54 खोल्नुभयो, तर पछि उहाँसँग माओवादीसँग खटपट पऱ्यो। माओवादीले जसै तपाईँलाई थाहा छ नि, त्यो सुरेश आले मगर, मातृका यादव र पक्राउ पर्दाखेरि ती दुइटालाई ल्याएर मातृका र सुरेशलाई ल्याएर थुनिदिए होइन, सुरेश आले मगरलाई नेपालको सेनालाई जिम्मा लगाइदियो उनीहरूले, के अरे इन्डियाले। तर उपेन्द्र यादवलाई उहाँ छोडिदिएपछि यो उपेन्द्र यादवले सिआइडीगिरी गर्यो होला भनेर उनीहरूले त्यसमा त्यसलाई मार्ने निर्णय नै गरेका थिए। त्यतिखेर त्यो बिचरा डराएर उता उता बस्थे। पछिबाट जब उनीहरू फेरि आयो नि त, खुला भयो नि त, सुरेश आले मगर र ऊहरू, सुरेश आले मगरले नै बरु होइन उसले मलाई उसले जुन प्रहरीले बयानले उसले धेरै रेकी गरेर पहिलेदेखि नै उसको ठाउँ थाहा पाएको रहेछ, अनि त्यही भएर पक्रेको भनेपछि बल्ल उसको खुला भनेदेखि माओवादी। तर माओवादीले त्यति सङ्ख्या नगर्नुहोस्, यो माओवादीले गरेको होइन, यो केपी बाले गरेको भने बुझ्नुहोस्, अथवा यो के हो, यो केपी बाले गर्नुभएको, केपी बाले भन्दा पनि अलि माथि स्टेप तपाईँलाई भनिदिन्छु, यो भारतले गरेको
केपी बाले गर्नुभएको हो त यो? भारतले जसपा नेपाल फुटाइदिएको?
हो। मैले तपाईँले हेर्नु न,
भारत किन अहिले अब ऊ त चुनावमा रुमलिरहेको छ, नेपालको राजनीतिक दल किन फुटाउँछ र?
चुनावमा रुमेले त्यसको लागि ब्याकग्राउन्ड बनाउनु पऱ्यो। चुनाव पछाडि यहाँ एकैचोटि आक्रामक ढङ्गले नेपालमा प्रवेश गर्नको लागि त्यसको ब्याकग्राउन्ड बनाइराख्नु परेन। त्यसको ब्याकग्राउन्ड बनाउने के गरेको भने जो जो चाइनिज मार्काका छन् ब्रान्डेड, त्यसभित्रका जसपा पार्टीभित्रको उपेन्द्र यादव, अरू राजकिशोरजी यादवजीहरू, उनीहरू जसलाई चाहिँ चाइनिज लेभल लागेको छ उनीहरू त्यो पार्टीभित्र छन् अहिले। हेर्नुहोस्,
डाक्टर साहब, यो सरकारै चाइनिजले बनायो भन्छन् बाहिर, अब भारतले यो पार्टी फुटायो भन्दै हुनुहुन्छ।
छैन। तपाईँले यो कुरा विचार गर्नुहोस्, त्यही उपेन्द्र यादवले अहिले केपी बालाई बनाएको भए चाइनिजले बनाएको हुन्थ्यो प्रधानमन्त्री, तर जसले एमसिसी पास गरिदिएको छ ऊ छन् अहिले प्रधानमन्त्री। जसले भारतमा गएर राँगो लिएर आएका छन् मुर्रा भैँसी, ऊ छन् अहिले प्रधानमन्त्री। जसले भारतमा ज्वाइँ जस्तो बसेर 10 वर्ष जनयुद्ध भारतकै इसारामा गरे, ऊ छन् प्रधानमन्त्री। जसले तपाईँले हेर्नुभयो भने भारतले जे भन्यो त्यही पास गरिदिरहेका छन् अहिले भटाभट, त्यही छन् अहिले प्रधानमन्त्री। तपाईँले भन्नु
अनि यो बिचमा जुन चलखेल भयो नि डाक्टर साहब कि काङ्ग्रेस, एकीकृत समाजवादी, जसपा नेपाल यिनीहरू मिलेर सरकार गठनका जुन खालका चाहिँ प्रयत्नहरू भए, त्यो कसको डिजाइनमा थियो त्यो प्रयत्न?
हो। अब यसमा चाहिँ तपाईँले यो चाहिँ फेरि तपाईँले देख्नुभयो भने यसमा प्रो चाइनिजहरूलाई यहाँबाट हटाउनुपर्छ भन्ने भावना भयो क्या। प्रो चाइनिजहरू जो छ नि त्यसलाई यहाँबाट हटाउनुपर्छ भन्ने भावना भयो। किनभने तपाईँले हेर्नु भने प्रो चाइनिजहरू अलिकति दोस्रो पुस्ताका नेताहरू क्या चाइनातिर ढल्पेको जस्तो देख्यो। चाइनिजहरूले हामीले वामपन्थी गठबन्धनको सरकार हो, हामी यसलाई सहयोग गर्छौँ भनेर गइसकेपछि यिनीहरू झस्के, कतै भित्र दोहोरो रोल त खेलेनन् प्रचण्डले भनेर भारत झस्केको मात्रै हो। तर भारतको विरुद्धमा प्रचण्डले एक पैसा यताको सुनको भाँचो उता लाग्नेवाला छैनन्, भारतलाई त विश्वास छन्। तर भारतलाई चाहिन्छ अहिले त धर्म, हिन्दू धर्म चाहिएको छ।
हिन्दू धर्म दिने मामलामा चाहिँ फेरि प्रचण्ड त जे सुकै माग त्यो चाहिँ नमाग भन्नेमा गएको छ नि त। खोला लान्छ खोले लैजा, रामको भाव के अरे रामको जन्म यहाँ भएको कुरा पनि हामी उतै मान्दिन तयार छौँ, इन्डियामा मान्दिन तयार छौँ, जे जे भन्छ सप्तकोशी लाने भए लैजा, अझै हाइड्याम बनाउने कोसी हाइड्याम बनाउने बना होइन, अरुण त्यसोको फर्स्ट सेकेन्ड थर्ड फोर्थ कति सबै लैजा, तर धर्मको कुरामा चाहिँ म मान्दिनँ भनेर ऊ अडिग बसेकोले धर्म ल्याउनको लागि उसलाई केही दिनलाई सिफ्ट गर्नुपर्ने छ भारतलाई। हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, हिन्दू धर्म ल्याउनको लागि केही दिनको लागि प्रचण्डलाई सिफ्ट गरेर जगडामा लग्यो भने चाहिँ यहाँ सचिवहरू कहिलेकाहीँ जगडामा बस्छन् नि, प्रधानमन्त्रीको पदमध्ये 5-6 जनाले पाइरह नि त यहाँ नेपालमा।
अनि अहिले अनि जुन राजनीतिक दलले हिन्दू धर्मको पक्षमा आफ्नो पार्टीको आन्तरिक त्यो प्राण भर्ने जुन समिति थियो, काङ्ग्रेसकै कुरा गर्दा त्यो महासमिति, त्यहाँ लबिङ गर्यो, त्यो राजनीतिक दललाई चाहिँ त्यो खास गरी सत्ताबाट पाखा लगाएर अनि जुन जुन राजनीतिक दलहरू हिन्दू धर्म रुचाउँदैनन् ती राजनीतिक दलहरूलाई एकट्ठा गर्दैमा अनि हिन्दू धर्म आउँछ डाक्टर साहब, यो डिजाइन के हो, यो अलिक प्रश्न भएन।
होइन, काङ्ग्रेसको महासमितिबाट पारित गर्न दिएनन्। त्यो पारित गर्न नदिने कारण तपाईँले बुझ्नुभयो भने किन अमेरिका हिन्दू धर्म यहाँ आओस् भन्ने चाहँदैन। शेरबहादुर देउपा भन्ने तपाईँले के बुझ्नुहुन्छ, कतातिर दिमाग आउँछ? बाबुराम भट्टराई भनेको त दिमाग आउँछ नि। त्यसले गर्दा तपाईँले जुन दिनसम्म हाम्रो गगन थापा र शेरबहादुर देउपाको कित्ता जुन छ नि कताबाट भनेर कुरा हुन्छ नि, त्यो हुन्जेलसम्म भारतले त हिन्दू धर्म ल्याउनलाई पैसा खर्च गर्दैछ भनेर रिपोर्टै बजार ल्याएको होइन अमेरिकाले भने हो नि त। त्यसै गर्दा तपाईँले के देख्नुहुन्छ भने प्रश्न उठ्यो।
अमेरिकाको संसदमा यो प्रश्न नै उठ्यो,
यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि नेपालमा अब भारतको चुनाव सकिसकेपछि नेपालमा जन्म सङ्ग्रह गराउने एउटा वातावरण क्रिएट गर्छन्, आन्दोलन सन्दोलन गराएर तपाईँले अनिखेर त्यस जन्म दुईवटा विषयमा गर्नुपर्ने हुन्छ, एउटा त धर्मको बारेमा, एउटा चाहिँ शासकीय स्वरूपको बारेमा।
के को विषयमा जनाउँछ डाक्टर साहब?
जुन
अनि यहाँ निर्वाचन प्रणाली फेरौँ भनेर शेखर कोइराला केपी शर्मा ओली भेटिरहेछन्
हो त्यही निर्वाचन प्रणाली फेर्न शासकीय स्वरूप पनि अलिकति फेरिहाल्छ त्यहाँ सँगसँगै। त्यो शेखर कोइरालाले जुन निर्वाचन प्रणाली फेरौँ भन्छ नि, त्यो चाहिँ के हो भन्दाखेरि सुरुवाती माग हो क्या, त्यो जन्म सङ्ग्रहमा जाने सुरुवाती माग, त्यसले बेस बनाउँदैछ, बेस बनाउँदैछ, बेस बनाउँदैछ, लास्टमा त्यो चाहिँ त्यो मूल धारमा कहाँ प्रवेश गर्ने हो भने त्यसको लागि जन्मसङ्ग्रह गराउनुपर्छ भनेर कुन दिन त्यहाँको चुनाव सकेपछि शेखर कोइरालाले भन्न थाल्नुहुन्छ जन्मसङ्ग्रह आवश्यक छ भन्न थाल्नुहुन्छ। हेर्नुहोस्, म त पहिलेदेखि भनिरहेको छु। हेर्नुहोस्, मैले के त तपाईँलाई पहिले भनेको थिएँ नि, यो मधेसको उसलाई 2-3 महिनाभित्रमा हटाउँदैछन् मुख्यमन्त्रीलाई, मैले तपाईँलाई भनिरहेको थिएँ एकपटक होइन। सबै त्यो मुख्य त्यसलाई राखिरहेको पनि यो दशा बनाइदिएको, त्यो मुख्यमन्त्रीलाई अस्ति नै हटाइदिएको भयो नि भारतले भनेअनुसार। उपेन्द्र यादवले, उपेन्द्र जिद्दी गरे त त्यसलाई त हटाउँदिनँ, तँलाई नै ठिक लगाइदिन्छु भनेर।
भनेको मध्य प्रदेशको मुख्यमन्त्रीको कारण सत्ता गुम हो?
हो,
किन मध्य प्रदेशको मुख्यमन्त्रीको कारण किन?
मुख्यमन्त्री चेन्ज गरेर अर्कोलाई राख भनेको थिएँ। हेर्नुहोस् तपाईँले के देखिन्छ भने तपाईँले हेर्नु है नि त, यहाँ सिराहा सप्तरीतिरको एउटा राजनीति छ, एउटा मोहत्तरी धनुषातिरको राजनीति छ, एउटा बारा पर्सातिरको राजनीति, तिनवटा राजनीति छ क्या, तिनतिर खम्बाहरू छन्। अनि त्यहाँ के भयो, मुख्यमन्त्री पनि उपराष्ट्रपति मुख्यमन्त्री वीरगन्जतिर भयो नि त, बारा पर्साको भयो। अनि यतातिरको कहिले हुने त भन्ने कुरा आएपछि त्यहाँनिर विद्रोह गरे मान्छेले। हेर्नुहोस् तपाईँले त्यो हेर्नुहोस्, एकदम ठिक छ। अब तपाईँले अर्को कुरा तपाईँलाई बताइदिएँ, मैले तपाईँलाई पहिले पनि भने, त्यो प्रदीप यादव भन्ने व्यक्ति वीरगन्जका त्यस्तो त्यहाँको लागि एउटा खम्बा जस्तो छ त्यो पार्टीको, उनी किन उता गयो त भन्दाखेरि उनलाई 5 वर्ष अगाडि दलाई लामाको उसमा कार्यक्रममा गइदिएको भनेर उसलाई निलम्बन गरे हो नि त।
वीरगन्जका
अनि भनेपछि अब दलाई लामाको कार्यक्रममा गयो भने चिनले मन पराउँछ भनेपछि के देख्यो भनेदेखि उपेन्द्र यादवले चिनले जे भन्यो त्यही गर्न थाले, धेरै अति गरे भनेपछि थाहा पाइसकेपछि भारतले उपेन्द्र यादवलाई साइजमा ल्याइदिएर सीके राउतको पार्टीलाई मधेसमा अब हालिमुहाली हुँदैन। अब धेरै मान्छेहरू सीके राउतको पार्टीमा प्रवेश गर्दैछन्, हेर्नुहोस् अब त्यहाँनिर
अब पालो सीके राउतको मधेस कब्जा गर्ने
हो। अब तपाईँले पालो हेर्नु सीके राउतको हो र तपाईँले अब किनभने उसको पालो रहिरहन्थ्यो, तर उनले के गर्यो भन्दा नि घरि भारतको नजिक भएको देखिए, घरि अमेरिकाको नजिक भएको देखिए, पछिल्लो चरणमा चिन नजिक भए। त्यसो भइसकेपछि के भने भरोसा भएन उपेन्द्र यादवजीको। उपेन्द्र यादवजीले गरेको हो 54 के अरे हामी 63 सालको
डाक्टर साहब, अब उपेन्द्र यादवलाई जुन हिसाबले केपी शर्मा ओली र पुष्पकमल दाहालले हिजो सत्तामा चाहिँदाखेरि चाहिँ लिने, गठबन्धनमा बहुमत तलमाथि हुने परिस्थितिमा पनि लिइराख्ने, आवश्यक पर्दा उप प्रधानमन्त्री सबै चाहिँ बुझाएर भए पनि अब अरू अरू पनि आउने भयो भनिसके पछाडि अब कसिङ्गरले बढार्ने कि कुचोले बढार्ने कि यो फु गर्ने कि छोडिदिए हुन्थ्यो, यो कस्तो व्यवहार हो डाक्टर साहब? यो कि सत्तामा यो हुन्छ?
तपाईँले मैले चाहिँ अब अलिकति केपी बालाई अलिक फरक ढङ्गले हेर्न थालेँ। जुन दिन केपी बाले 15 मिनट भारतको परराष्ट्र मन्त्रीसँग त्यो एउटा होटलमा, द्वारिका होटलमा भेटेँ, एक 1 to 1 वार्ता गरेँ। त्यस पछाडिको स्थितिमा तपाईँले हेर्नुभयो भने भारतले 5-6वटा प्रधानमन्त्रीको विकल्प बोकेर हिँडिरहेको हुन्छ, कहिले यसलाई पनि बनाउन सकिन्छ, यसलाई पनि सकिन्छ, यसलाई पनि सकिन्छ, यसलाई पनि सकिन्छ भनेर। तपाईँलाई मैले सुरुमै भनेको थिएँ, केपी के अरे यो प्रचण्डलाई प्रधानमन्त्री बनाउँदाखेरि त्यतिखेर शेरबहादुर देउपा हुन्छन् हल्ला भएको थियो, मैले भने हुँदैन, 4जना मान्छे आइसके, अब जसरी थोरै सिट भए पनि जसरी भए पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने नीति ल्याएको छ अहिले, लास्ट नीति भारतले भनेको थिएँ, त्यही भयो। अहिलेसम्म प्रचण्डलाई हटाउने नीति नै छैन भारतको, यो चुनावहरू त उसले हटाउनै चाहँदैन। त्यसो भएपछि मैले भनेकै होइन, त्यो त गगन थापाले बुझ्यो होला नि, मभन्दा बढी राजनीति बुझ्छ नि त।
होइन, माघसम्म भन्नुभयो नि उहाँले।
त्यही त, त्यही भएर माग भनेको भने अहिले चुनाव माघसम्म सकिन्छ नि त।
तर फेरि माधव नेपालको राजनीतिक प्रतिवेदनमा त सत्ता गठबन्धन फेरिन सक्छ भन्ने उल्लेख छ नि त राख्छ
हो, उनलाई नै प्रधानमन्त्री बनाउने भनेर एउटा टिम बनाएको थियो नि त, बिचमा फेरिन सक्छ भनेर। तर के तपाईँलाई बताइदिउँ, माधव नेपाललाई प्रचण्डले त माया गर्छन् बिचरा, यस्तो यत्रो गरेछ गरेछ, तर नारायण काजी श्रेष्ठको जुन त्यहाँ ग्रुप छ नि, तिनीहरूले फुटेको आँखाले देख्दैन उसलाई, माधव नेपाललाई।
माधव नेपाललाई।
माधव नेपाल प्रधानमन्त्री हुनुमा बरु केपी ओली नै प्रधानमन्त्री हुन ठिक भन्ने जो जनमोर्चा ग्रुपको त्यो रिडिङ छ क्या, त्योभित्र भित्र पस्नुभयो भने त्यो भित्रको के झगडा छ थाहा छैन त्यो मलाई, होइन
अनि चित्रबहादुर केसी त फेरि केपी शर्मा ओलीलाई देखिसक्दैनन् नि त।
होइन अब त्यो त पद दिएनन्, के गरेर पिन्च गरेर चुट्किलामा बोलिदिनु भयो होला, त्यो बिचरा बुढा मान्छेलाई एउटा लागिरहन्छ नि कहिलेकाहीँ। अब त्यो भएर धेरै भरोसा गरेको थियो, एउटा उसले त उपहार दिन सक्थ्यो तर दिएनन् भनेको हुन्छ।
अनि हिजो फेरि केपी शर्मा ओलीकै सरकारको पालामा चित्रबहादुर केसी एक सिट भए पनि ऊ प्रधान तथा सहकारी मन्त्रालय खाएकै हुन्।
हो त्यही त, त्यो दिए, अब त्यतिखेर खाए, तर पछिल्लो समयमा कुनै पिन्च हानिदिए, त्यो भएर उसलाई चाहिँ त्यहाँबाट त्यो पिन्च सहन बुढा पिन्च सहने खालको छैनन् क्या, मनमा जे आयो त्यही बोल्छन्। एउटा त्यस्तो गहना चाहिन्छ हामीलाई क्या संसदभित्र, यसो बोलिराख्ने बेला बेलामा, किनभने अनेक यो त हुन्छ नि, अब परिवार विविधता भएको छ, त्यसले गर्दाखेरि। तर उहाँले गर्दाखेरि उयो हो क्या, अन्तिममा सभामुखको भूमिका हुन्छ नि, बराबर सिट भयो भने एउटाको भूमिका हुन्छ नि कहिलेकाहीँ, त्यस्तै उनको बराबर भएको स्थिति भयो भने एउटा भयो भने म छु है भनेर यता यता जान सक्छन्। यहाँ त त्यो स्थिति छैन अहिले त। त्यसो भएपछि उहाँको अहिलेको भाउ घटेको छ, सेयर बजार भाउ घटेको छ, अनि त्यही भएर उहाँ उसले चाहिँ गरिदिनु भएन भनेर रिसाउनु भएको होला। किनभने त महिला कोटा जुन छ नि एउटा राष्ट्रिय सभाको सदस्य बनाउने, त्यही पार्टीको दिने भनेर माग गरिरहेको थिएँ, नदिने भनेपछि उसले त्यो पार्टीमा गएन, त्यो दिने भएको गइहाल्थ्यो फेरि। त्यो सबै सबै लोभी पापी त हो यहाँनिर हेर्नुहोस्। अब केपी बाला पनि त आफ्नो स्थिति बल बनाउनु पर्ने छ नि त, 84को मिसनमा पनि जानुपर्ने होला, किनभने अहिलेसम्म हेर्नुभयो भने त अस्तिको उपनिर्वाचनले उनीहरूलाई त पोजिटिभ सन्देश दिएर गएको छ नि त, होइन? त्यो त ग्रासरुटमा त उहाँको पकड राम्रो देखेको छ, बरु सन्देश त खराब त कसको भयो, रवि लामिछानेको भएको छ। अब रवि लामिछानेले कुनै पनि दिन मैले के देखेको छु भने रवि लामिछानेलाई जीवी राईको नै एउटा क्यान्सर भयो, अथवा सहकारी नै एउटा ठुलो सरुवा रोग भयो क्या उनलाई, जहाँ गए पनि सहकारी सहकारी भनिरहेछन्। अब त्यसलाई राम्रोसँग संसदीय समिति बनाउन लगाएर त्यसमा आफ्नो हालिमुहाली गरेर त्यसलाई त्यसो क्लिन चिट लिएदेखि फेरि अगाडि बढ्न सक्थे। 5000 मारेको जिम्मा लिने मान्छेमा अगाडि बढेको बढेको प्रधानमन्त्री पटक पटक भइरहेछन्। उसले बिचरा जाब त्यो धेरै भयो, 3-4 ठाउँ मिलाएर 5 करोडको कुरा हो। त्यो 5 करोडको कुरा त सल्टाउन सक्थे नि त, आयोग गठन भए पनि केही फरक पर्दैन, तर आयोग गठन गर्नु हुँदैन भन्ने कुरा चाहिँ उनलाई उकास्ने मान्छे चाहिँ त्यो प्रचण्ड र केपी बा नै हुन्। फेरि मैले के भन्ने गरेको
यो संसदीय समिति गठन गर्नु हुँदैन भन्नेमा अनि यो संसदीय समितिको पार्टमा काँग्रेस अडिग छ।
हो, त्यो
आजको दिनमा पनि, अहिले हामीले कुरा गरुन्जेलमा पनि ऊ संसदीय समिति भन्या भन्यै छ। केपी शर्मा ओली चाहिँ चट्टानी अडानमा हुँदैन भनिराख्नु भएको छ।
हो,
प्रचण्ड पनि अलि लचिलो हुनुभयो भन्ने छ। एमाले किन रासोपालाई यसरी ज्याम्मै काँध थापिरहेको छ?
त्यो राष्ट्र स्वतन्त्र पार्टीभित्र भएका सांसदमध्ये 12 जना चाहिँ पहिले प्रो एमाले हुन् क्या। अनि तिनीहरू एमालेसँग कुनै न कुनै पुरानो सम्बन्ध हुन्छ नि, डिभोर्स भए पनि कहिलेकाहीँ डिनर खान त बोलाउँछ नि त, त्यस्तो सम्बन्ध छ हेर्नुहोस्। अनि तिनीहरूलाई कुनै पनि बेला ल्याउन सकिन्छ भन्ने छ, त्यो एउटा हो। अर्को कुरा चाहिँ के हो भनेदेखि नि, उसलाई गृहमन्त्री बनाएर आफ्नो पनि कमजोरीहरू छ नि त, कमजोरी टालटुल गर्नलाई तपाईँले सजिलो हुन्छ नि त। महेश बस्नेतजीको केस डिसमिस गराउन सफल कसरी भयो त, होइन? तब यो कुरा के हुन्छ भनेदेखि महेश बस्नेतजीको पनि कमजोरी देखिएन, तर के हुन्थ्यो भने त्यस्ता कुरामा ढाकढुक कारवाही सुरु भइहाल्थ्यो। तर त्यसमा त प्रहरीले धेरै संवेदनशील भएर सोचो ओऱ्यो, धेरै प्रमाणहरू जुटायो अनि त्यसलाई चाहिँ पेन्डिङमा राखिदियो, होइन? त्यो घटनाले के देखिन्छ भनेदेखि त्यो चाहिँ रविले पनि त वास्ता नगरेको नि त्यसमा त। अब भनेपछि अब रविले केही गर्लान् र भनेको म त के देखेँ भने नि, यसो हिजो 2-3 दिन यताउता बसेँ, रविले के चाहिँ गरे त अहिले भन्दाखेरि आफ्नै मात्रै गोप्य कुराहरू आउट गरे, कमजोरीहरू पर्दाफास गरे। जुन टेक्निक उसले अपनाउँथे त्यही टेक्निक अपनाएर अहिले काङ्ग्रेस चाहिँ उनको विरुद्धमा जारी लागेको छ। अब मैले के देखेको छु भनेदेखि एक दिन यस्तो आउन सक्छ, प्रचण्डले फेरि एमालेलाई धोका दिन सक्छन्, रवि लामिछाने र एमालेलाई धोका दिएर भए पनि फेरि काङ्ग्रेसमा मिल्न सक्छन्।
प्रचण्डले।
हो
अब डाक्टर साहब त्यसो भए त आजको दिनमा जुन खालको यो ट्विस्ट हुँदैछ नि, जस्तो जनमत, लोसपा, उनीहरू त काङ्ग्रेसको गठबन्धनमा लागेका हुन्, तर मधेसतिरबाट जनमत पनि लोसपा पनि भटाभट चाहिँ नि आइरहेको छ। अहिले सुन्नमा आएअनुसार त जनमतलाई बरु काङ्ग्रेसले पनि काँध थाप्ने भने जस्तो पनि कुराहरू आइरहेको छ। त्यो सुरुवात चाहिँ त्यो छनक जनमत भित्र्याउँदै लोसपा भित्र्याउँदै प्रचण्ड कतै उताको बाटो खन्दै छैनन्?
हो, त्यही भन्नु तपाईँले उताबाट खन्ने कि उताको बाटो खन्नु भन्ने मतलब रवि लामिछानेमाथि छानबिन समिति बनाइदिने बित्तिकै राजीनामा दिने, उसलाई पनि निर्देशन दिन्छन् क्या त्यहाँनिर। अहिले काङ्ग्रेस आउने हो।
रवि लामिछाने राजीनामा दिन्छन् त्यति बेला
आज जुन प्रचण्डसँग बसेर के अरे शेरबहादुर देउपा, कृष्ण सिटौला को को गएको छ नि त टिम, थाहा छ नि तपाईँलाई, आज वार्ता भइरहेको छ नि उहाँहरूको। त्यो वार्तामा सहमति भएर तपाईँलाई नै हामी प्रधानमन्त्री मानिरहन तयार छौँ, हामी तपाईँलाई सपोर्ट गर्छौँ, रवि लामिछानेलाई त्यो एउटा समिति गठन गर्ने कुरा तपाईँहरूले निर्णय गरिदिनुहोस्, उसलाई चाहिँ फिर्ता बोलाइदिनुहोस्, तपाईँ 21 सिट हामी यतिजना चाहिँ दिन्छौँ नि भन्ने भने त्यो प्रधानमन्त्री पद बचाइराख्नको लागि यदि भारत ल गो अहेड भनिदियो भने भइहाल्यो। किनभने तपाईँले हेर्नुभयो भने यो चान्स बढी छ अहिले। फेरि एमाले एकतिर हुन्छ, यता उनीहरू मिलेर एउटा आउन सक्छन्, त्यो चान्स, किनभने उता युटर्न हुने मान्छे भने जे पनि गर्न सक्छन् क्या त्यो प्रचण्ड।
प्रचण्ड।
तर तपाईँले हेर्नुभयो नि, अब भन्नु भने जनमतको लागि दिने भयो मुख्यमन्त्री भन्नुभयो नि, तपाईँले कुरा गर्नुभयो, उता पनि दिने उता पनि दिने, त्यो त भारतले दियो भनेको छ अनि ल भारतले यता दिन आँट्यो भनेपछि सबैले भारतलाई सहयोग गरेको त त्यो भन्ने के भने, तर सिट पनि उसको राम्रो छ जनमत पार्टीको, फेरि त्यसको लिडर पनि फेरि मन्त्रीको लोभ नगरिकन आनन्दसँग बसेका छन्, भविष्यको प्रधानमन्त्री हुने गरी सिकेर पुरा मोर्चा बनाएर बसिरहेका छन्। त्यसको लागि त उसले राष्ट्रिय पार्टी हुनु पर्यो, मधेसमा अलिक राम्रो भोट ल्याउनु पर्यो। त्यो गर्दा के देखिन्छ भने सिचुएसनले के बताइरहेको छ भनेदेखि अब उपेन्द्र यादवभन्दा सीके राउतलाई अगाडि बढाउनलाई भारत र अमेरिका राजी भयो। चिनको पोल्टामा अलिकति के आर्थिक लोभले चिनको पोल्टामा जुन फसे उपेन्द्र यादव, जबकि चिनले भन्थ्यो कि हामीसँग हात मात्रै मिलाउनुहोस्, भारतसँग गएर गला मिलाउनुहोस्, तर खैरात छैन भन्थ्यो। त्यति हुँदा पनि उसलाई के लोभ लाग्यो, के रोग लाग्यो कसलाई, यस्तो पनि अमिलो मात्रै रुचाउने भन्ने हुन्छ नि, के रोग लाग्यो उपेन्द्रलाई, चाइना मात्रै मनपर्ने भन्ने खालको भयो क्या। त्यसैले गर्दा अब उनको दशा सुरु भयो। अब त्यो दशाले गर्दा के हुन्छ भने त उनलाई अब उसले यता गुहार्लान् उता गुहार्लान्, हुन त अब उनको व्यक्तिगत
अब उनको पार्टीभित्र प्रदेशतिर रहेका सांसदहरूलाई जुन निर्वाचन आयोगले 21 दिनको समयावधि दिएको छ, कतापट्टि रहने अशोक राई कि उपेन्द्र यादव भन्ने कोणबाट अब सरकारलाई दिएको समर्थनै फिर्ता गरेर उनीहरू लागिसके पछाडि त उपेन्द्र यादवसँग अब कार्यकर्ताहरू रहँदैनन् डाक्टर साहब।
धेरै बस्दैनन्। हो, उसले भनेको थियो जेठ कति कतिसम्म त्यो 21 दिन पुग्छ नि, त्यतिखेरसम्म चाहिँ त्यो सरकारमा समर्थन राखिदिनुहोस् भनेर अनुरोध उसले केपी बाला पनि गरेका, प्रचण्डलाई पनि गरेका। झन् त्यो त जेको लागि गरेको त्यो लागि गर्ने के सहयोग हुन्छ भनेपछि कम्तीमा आधा मान्छे उता जान्छ, किनभने त्यहाँ त पिपल पार्टी नेताहरू छन् नि त बढी। भनेपछि के भने जतातिर पावर हुन्छ उतै ढल्किने नेताहरू छन् नि त। त्यसले गर्दाखेरि अब उपेन्द्र यादवको रिसर्च भन्न रको रिसर्चले होला जस्तो लाग्छ मलाई, उपेन्द्र यादव अब युजफुल भएन। जस्तै पहिले गिरिजा के अरे बिपी कोइराला हाम्रो लागि युजफुल भएन भनेर लेखेको चिठीको आधारमा महेन्द्रले नेपालमा कु गरेर प्रधानमन्त्रीबाट हटाइदिएका थिए, प्रधानमन्त्री पदबाट हटाइदिएका थिए बिपीलाई। त्यस्तै अब भारतले कतै कसैलाई चिठी पठाएर अथवा फोन गरेर अथवा केपी बालाले पनि त्यो वान टु वान भनेर हामीलाई उपेन्द्र यादव युजफुल भएन है भनेर कुरा गरिदिएको थियो कि त्यही भएर उपेन्द्र यादवलाई चाहिँ हटाउनलाई उसले केपी बालाई एक दुईवटा टास्क थियो। मलाई लाग्छ क्या भारतले केपी बालाई एक दुईवटा होमवर्क दिएको होला क्या, प्रोजेक्ट, यसलाई यसरी तपाईँले तल आउनुहोस्, यसलाई तल आउनुहोस्, यो तिनवटा काम गर्नुभएपछि तपाईँलाई प्रधानमन्त्री हामी स्योर बनाउँछौँ भन्ने होला। त्यही काममध्ये एउटा काम अहिले गर्दैछन् जुन कुरा। अनि अर्को होला फेरि रवि लामिछानेलाई कि हामीसँग मिलाउनुहोस् कि यसलाई जेल हाल्नलाई वातावरण तयार गर्नुहोस्, अलिकति प्रभाव हो।
रवि लामिछानेलाई जेल हाल्ने
के एक मान्छे 5 लाख मात्रै जेल परेको छ नि यहाँ 5 करोडको कुरा छ, परेको छ नि 5 लाख नतिरेको भने कति जेल लगेर हालेको छ मान्छेलाई भुसा।
होइन, उहाँले त जेलसम्म त कुरै छोडौँ, ऋणै लिएको पनि कम्तीमा फारम भरेर ऋण लिएको प्रमाणित भएदेखि राजनीति छोड्न तयार छु भनेर गगन थापालाई चुनौती दिइसक्नु भएको छ।
अनि प्रमाणित गर्ने ठाउँमा जानु पऱ्यो नि त, उसले मलाई मेरो प्रमाणित गरी पाऊँ भने अदालतमा मुद्दा हाल्नु नि त तिनले।
महाधिवक्ता कार्यालयले क्लिन चिट दिइसक्यो त, काहीँ कतै मुद्दा छैन, केही छैन।
त अनि महाधिवक्ताको कार्यालयको सेयर बजार कति घट्यो भन्नुहोस् त? विवेकहीनहरूको सङ्गठन रहेछ त्यो भने। विवेक मान्छे हुन्छ नि, मानवता हुन्छ नि, छैन त। त्यसरी लेखेर दिने हो अधिकार भन्दा त्यसरी अहिलेसम्म लेखेर दिएको कुनै घटना सुन्नुभएको छ? त्यो त के भने महाधिवक्ताज्यूले प्रेसरमा पर्नुभयो। त्यो प्रेसरमा परेर यो सरकार टिकाउनलाई गरिदियो नि त यसलाई भनेर गरिरहेछन् हेर्नुहोस्। तर सबै के भने यो सबै चिठीहरूले गर्दा अझै ऊ बदनाम भइरहेछन् क्या। के ऊ त्यो महाराज धिराज हुन् र रवि एउटा लेखिदिने बित्तिकै हुन्छ, अदालत उसले धाउनु पर्दैन भन्ने कुरा आयो क्या, सबैलाई कुरो आयो त। ऊ त महाराज धिराज त होइनन् भन्ने कुरा आउँछ। अर्थात् तपाईँले हेर्नुभयो भने रविको एउटा कुरा के छ भनेदेखि गृहमन्त्री अर्कालाई चाहिँ छिटो ल्याए जीवी राई भनेर कराउँथ्यो त्यही संसदमा, आफै गृहमन्त्री हुँदा ल्याउन सकेनन्।
होइन, उहाँले त्यसमा पनि प्रष्टीकरण दिनुभयो त। अब पहिलाको सरकारले भगाइदियो अरे, अनि अब भगाएको मान्छे ल्याउनलाई अलिक प्रक्रिया पुरा गर्नुपर्छ।
हो, पहिलाको सरकारले भगवान् तपाईँले टेलिफोनमा कुरा गर्नुभएको थियो अरे नि त, फेरि यतिखेर तपाईँ किन टेलिफोनमा कुरा गर्नुभयो?
उहाँको गृहमन्त्रीसँग पो गरे अरे त, त्यो व्यक्तिसँग होइन अरे।
हो कहाँ होइन, त्यो त अहिले भर्खर त्यो उहाँ सरकारमा नहुँदाखेरि चाहिँ उहाँले त्योसँग बारम्बार कुरा गर्नुभएको भने रेकर्ड छ नि त फेरि। हो
जीवी राईसँग रवि लामिछानेले कुरा गर्नुहुन्थ्यो टेलिफोनमा मलेसियामै।
गर्नुहुन्थ्यो। अनि तपाईँ मलेसियामा भए पनि जहाँ त्यसो कहाँ कहाँ घुमेर उता अब पासपोर्ट छैन त कुनै घरि कुन देश घरि कुन देश जान्छन्, तर उनले पटक पटक रवि लामिछानेले उसँग कुरा गरेको भनेर मैले भनेको छु त, दुर्गा प्रसाईले भनिरहेछन् पहिले गरिरहेको थियो भनेर होइन। अब त्यसो भएपछि के भन्छ भने त्यो सबै के भने देखाउने दाँत र चपाउने दाँत। तर मलाई एउटा चाहिँ गजब लागेको छ क्या, रविले पनि बुझ्यो, जसरी प्रचण्डले बुझ्यो नि, प्रचण्डले के भनेको दिन भन्दा नि थाहा छ के किन गरौँला भने 10 वर्ष जनयुद्ध गरियो आइयो हेर्नुहोस्, यहाँ आउँछु कर्मचारी ब्युरो त्यस्तै छ, उता त्यस्तै छ, विदेशी प्रभाव त्यस्तै छ, भौगोलिक ऊ त्यस्तै छ, अनि यहाँ त अर्कोले नभनेर गऱ्यो भने त आफूलाई पत्ता साफो गरिदिने रहेछ, कहाँ गएर कुन भुङ्ग्रोमा सुकाइदिने ठेकान नहुने रहेछ भने अरूले जे जे भन्छ अब यहाँ शक्ति जसको छ ए सरकार चलाउने यो रहेछ भने थाहा पाइसकेपछि अनि त्यसले जे भन्छ त्यही मान्यो भने भारततिर लागेर मानेको माने मानेको माने गरेर हिँड्दै अनि बल्ल टिके, नत्र भए त मलाई उहिले फ्यालिदिइसक्थेँ भनेर उहाँले त्यो जुन औपचारिक अनौपचारिक कुराकानी गरेछ, ठ्याक्कै त्यही कुरा अनुभूति फिल रवि लामिछाने भयो जस्तो। यहाँ ठुलो कुरा गरेर नहुने रहेछ, हामीले त्यो सहकारीको न्युज नबजाएर त्योसँग मलको खाएको सबैले थाहा पाइसक्यो। अब हेर्नु त कस्तो ठाउँ रहेछ यो त। अब त्यो सहकारी चलाउने को कुन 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 ग्याङ हुन् के थाहा पायो उसले त, ए मिलिहाल्छ भन्ने भयो हेर्नुहोस्। तर के भयो तपाईँलाई देख्नुहुन्छ भने अहिले रविलाई के फिल भइरहेछ भने प्रचण्डकै जुन थ्योरी छ नि, विदेशसँग मिल्ने यता लाटालुटुङ बनाउने, विदेश शक्तिसँग मिल्ने यता लाटालुटुङ बनाउने भनेर
अनि 84मा दुई मध्ये एउटा सटर बन्द हुन्छ भनेको चाहिँ कसको सटर बन्द हुने त डाक्टर साहब? अब रासोपाको कि यी पुराना राजनीतिक दलको?
होइन होइन, अब त्यो त सटर बन्द हुन्छ भने 84सम्म गएर दुइटैको सटर बन्द हुन्छ,
अनि को आउँछ?
अर्को नयाँ शक्ति आउँछन् जन्मिन्छ।
बालेन?
बहुत त बालेन जस्ता व्यक्तिहरू अथवा अरू अरू टिमहरू नागरिक समाजको मान्छे त्यो गरिरहेछन्। राष्ट्र संस्था एउटा आँखा चियाएर बसिरहेको छ, कुनै देशले यसो आशीर्वाद दियो त्यही आइपुग्छ, अमेरिकाले आशीर्वाद दियो आइपुग्छ, भारतले आशीर्वाद दियो त्यही आइपुग्छ, यहाँ सबैलाई ठिक लाग्छ। फेरि साई आएको जस्तो के गठन गर्छन् के गर्छन्। यहाँ त यो देशमा त के हुन्छ नि, मान्छेले जस्तो नि मकैको बिउ पनि टेस्ट गर्न यहाँ पठाउँछन् क्या पहिले, यो कति उपयोगी छ भनेर। औषधि पनि टेस्ट गर्न पठाउँछन्, सिद्धान्त सत्ता पनि टेस्ट गर्न मात्रै प्रयोग गर्छन् विदेशीले। हामी युजफुल भनेर अर्काको लागि टेस्ट भयो हुने मान्छेहरूलाई को जमात हो यो। 10,000 मान्छे कसैको पक्षमा लाग्छ भने नि त्यसलाई कि भारतले कि चिनले कि अमेरिकाले आफ्नो बनाइहाल्छ। तपाईँ 10,000 मान्छे होल्ड लिएर हिँड्नुहोस्, 10,000को योसँग 10,000को पावर छ मान्छेको भोटको भन्ने बित्तिकै तपाईँ रातो कार्पेट बिछाएर हाम्रोतिर आइज हाम्रोतिर आइज भनेर गएछन्, फेरि यिनीहरू लोभेर गएछन्। किनभने 5 लाख देला भन्दाखेरि 5 अरब दिँदा के गर्छ, फ्रेन्ड भएर लड्न खोज्छन् तिनीहरू होइन, पैसा टन्न दिन्छ। नेपालीलाई पैसा भएपछि पुग्छ सत्तामा जानेहरूलाई फेरि, किनकि यिनीहरू कमाउनु आएको हुन् क्या, यिनीहरू देश विकास गर्न आएकै होइनन् भन्ने कुरा त ग्यारेन्टी भइसक्यो नि त, आफू मात्रै मोटाइरहेछन्। तपाईँले हेर्दाखेरि त्यो भएर के देखिन्छ भने अब निराश कुरा धेरै नगरौँ। कुरा के हो भने प्रचण्ड पनि गर्न पहिले गर्न प्रचण्ड भन्दा हामी कस्तो एउटा अर्कै चारमा आउँथ्यो क्या मान्छेलाई, तर प्रचण्ड पनि बाध्य भएर त्यो प्रचण्डलाई प्रचण्ड रूपी घोडालाई त्यो के अरे नथी लगाएर भारतले अमेरिकाले चाइनाले त्यहाँ चढेर कुदायो। अहिले त त्यही कुदिरहेछन्, कसले घरि घरि भारतले उसको लगाम दिन्छ, घरि चिनले लिन्छ, घरि अमेरिकाले लिन्छ, अनि आफ्नो आफ्नो काम गराइरहन्छ। बिचरा कति दिन घोडा हुने। त्यही भएर त्यो अशोक मेहताले प्रचण्ड भनेको घोडै हो भनेको थियो नि त। अब रवि लामिछाने पनि अब यो सरकारमा बसुन्जेल चाहिँ केपी बाको र प्रचण्डको घोडै भएर बसिरहेछन्, त्योभन्दा बढी केही गर्न उनीहरूले जे भन्छ त्यो मात्रै गर्न पाइरहेछन्, आफ्नो मनले त केही गर्न पाएका छैनन्। भनेपछि मैले के भनेको तपाईँलाई पहिले पनि भनेको थिएँ, एमाले र माओवादीले रविलाई अपहरण गरेर त्यो पदमा राखिदिएर उनी मार्फत आफ्नो काम गराइरहेछन्। यो कुरा रवि लामिछानेले बुझेको छन् कि छैन थाहा छैन मलाई। हेर्नुहोस्, यति बुझ्ने भए त सहकारी सबै, किनभने एउटा निष्पक्ष ढङ्गले आउनु पर्थ्यो नि त। यति बुझ्ने भए त त्यसरी नागरिकता पनि पहिले सच्याइसक्थे, के गर्थे, एक महिनामा पद चैट हुँदैन थियो त्यतिखेर पनि। अब पनि धेरै छिटो राजीनामा दिनुपर्ने स्थिति आउँछ। उनलाई कुनै कसैले प्रभोग, उसलाई के गरेर उसको आइडिया दिने मान्छे छ, वकिलहरू अलिक कमजोर छ क्या, उनका वकिलहरू अलिक कमजोर छ, मैले देखेको छु, किन विभिन्न एभिडेन्टहरूले देखाएको छ। त्यसले गर्दा उनले एमालेलाई एउटा पनि एमाले चाहिँ ठुलो माछा रहन्छ भनेर देखायो क्या, उसले प्रमाणित गर्दै एमालेमा एउटा पनि ठुलो माछा रहन्छ त त्यसो भए भन्ने मेरो प्रश्न कसलाई भनेदेखि रवि लामिछाने।
होइन, ठुलो माछो सानो माछो उहाँले त अहिलेसम्म कस्तो माछो पक्रिनु भयो खै?
उसले ठुलो माछा माछा यति प्रकारको हुँदैछ, कहिलेकाहीँ माछा खाँदा घाँटीमा अड्किँदो रहेछ भनेर उता गएर चितवनमा बोल्यो होइन त। माछा पक्रिँदा कहिले उम्किँदो रहेछ, ठुलो माछा सानो माछा, माछा पनि अनेक अनेक हुँदो रहेछ भनेपछि
होइन, बाल मन्दिरबाट सुरु गरेँ पनि भन्दै हुनुहुन्छ नि उहाँले फेरि दुईवटा।
होइन, उनले बाल मन्दिर उसले गरेको होइन, गलत कुरा हो। जसले भन्छ उसले बाल मन्दिर गलत कुरा हो, किनभने बाल मन्दिरको गराउन लगाएको भनेको भारतले हो।
अनि भारतले किन गर्न लगाएको राख्छ अहिले आएर त्यसो भए उनीकै पालामा?
हो, त्यसभित्र इन्भल्भ भएको कुनै एउटा के अरे ठुलो घराना छ, व्यापारिक घराना, म नाउँ किन भन्नु, त्यो ग्रुपले गरेको कर्तुतहरू अथवा भारतको राष्ट्रियतामा प्रभाव पर्ने गरी कुनै व्यापार बिजनेस गर्न थाल्यो, जसको गर्दा उसलाई रिस उठ्यो, सक्यो, रेकर्ड त हुन्छ नि त।
विशाल ग्रुप
त्यो भएपछि त्यो ग्रुपलाई तल आउनलाई उसले प्रेसर दियो, सुन तस्करीलाई तल आउन भारतले प्रेसर दियो, भुटानी शरणार्थी तल आउन अमेरिकाले प्रेसर दियो, अनि मैले गरेँ भने ताउ लाउँछन् बा यिनीहरू त। आफैले चाहेर केही गरेकै छैन भुत्लो बाङ्लो। ल भन्नुहोस्, सुन तस्करीको कसले भनेको 750 किलो सुन आएको छ भने 61 किलो, यसो 50 किलो पक्रेर देखाइदियो नत्र मलाई बर्बाद गर भनेपछि त अन्तिम ट्याक्सी पढ्यो भने तपाईँलाई मैले भने नि त्यतिखेर आखिर त्यही त भयो। 61 किलोवाला कुनै अहिलेसम्म ख्वाक्कै भयो त, पुलिसलाई र कर्मचारीलाई मात्रै कारवाही गर्ने गरे हेर्नु त, निरीह बनाएका बिचराहरूलाई भन्नुहोस् न त्यो। अनि त्यो त के हो त? अनि त्यो ठुलो माछा पक्रियो त, सुन काण्डको रिपोर्ट सार्वजनिक भयो, त्यहाँ ठुलो माछा पक्रिए रविले एउटा पनि खोइ, अनि अब त रवि आफै ठुलो माछा भइसके, अब ती सबैभन्दा ठुलो माछा रवि भइसक्यो भनेदेखि, किनभने सहकारीको 50,000देखि 1 लाख मान्छेको पैसा, 1 लाखदेखि 5 करोड 10 करोडसम्म मान्छे पैसा बुढिरहेको छ अहिले, पाएको छैनन्। ठुलो त्यो चारा घोटाला काण्ड भन्छ क्या र बिहारमा के अरे लालबाबु के उ थियो नि, के अरे त्यो जब तक रहे समस्यामा आलु लालु प्रसाद यादव भन्ने थियो नि त्यहाँनिर,
तब तक रहे समोसे में लालु,
होइन, जब तक रहेका समस्यामा आलु तब तक रहे बिहारमै लालु भन्थ्यो, बिहारमा लालु होइन भन्थे।
ए बिहार में लालु। हजुर हो।
त्यस्तै त्यो उनको चारा घोटाला भन्ने काण्ड थियो क्या, पशु चारा खुवाउने नि, त्यो घोटाला ठुलो काण्डमा फसिरहेछन्। त्यही चारा घोटाला काण्डसँग हामीले अब यो रविको सहकारी काण्डलाई जोड्न सक्छौँ। बिचरा अन्तिममा आएर पहिलेको सरकारले भगाइदियो जीबीलाई भन्दैछन्, हेर्नुहोस्।
होइन, अनि अहिलेका सरकारका प्रधानमन्त्री पनि उही, पहिलाको सरकारको प्रधानमन्त्री पनि उही, तर गृहमन्त्रीले किन पहिलेको सरकारले चाहिँ नि यो उसलाई भगाइदियो जीबी राईलाई भनेर आक्षेप लगाउनु भयो कि ठ्याक्कै त्यही हो वास्तविकता उहाँले भन्दै हुनुहुन्छ डाक्टर साहब?
तर तपाईँ एउटा सुन्न, त्यही त त्यो होइन, पहिले सरकारले भगाइदियो भनेर भन्यो, भगाइदियो पनि होला, किनभने त्यो जीबी राई भनेको खालि रविलाई मात्रै पोस्ने होइन क्या, यहाँका सारा नेताहरूलाई पोस्ने मान्छे थियो भनेको देखिसक्यो। अनि रविसँग म फेरि रविलाई मात्रै त्यसमा दोष दिन्न, अरू नेताहरू पनि त्यसबाट रस चुस्नेहरू हुन्। तपाईँले एउटा तर रविलाई एउटा कुरा मेरो प्रश्न छ, उसले रविसँग गगनको झगडा पर्दाखेरि मैले हेरेँ टिभीमा, तपाईँसँग कुरा गर्न पाएको थिएन, उसले मेरो साइन गरेको देखाइदियो, ल्याप्चे देखाइदियो भनेर भने होइन।
जीबीबाट
साइन र ल्याप्चे त अर्कालाई गर्न लगाएर दादाको देखाएर खान सकिन्छ, त्यो पैसा तपाईँ खातामा गयो भने त्यो कुरा हो मेन कुरा। खातामा गइसकेपछि के मतलब भयो, खातामा कसरी पैसा आयो मेरो, यो फिर्ता लैजाऊ भन्नु पर्दैन त्यतिखेर। त्यो पैसा 1 करोडको ल उसले मेरो साइन र ल्याप्चे देखाइदियो भन्छन् उसले।
होइन, म सहकारीको सदस्य होइन, ऋणको माग फारमै भरेको छैन, साइन ल्याप्चे फोटो खै भन्दैछन्।
सुन होइन, त्यही त सुन्न, म सुन्न, म त वकिल होइन, म त इन्भेस्टिगेट गर्ने मान्छे होइन, तर म के भन्छु भने त्यो पैसा नक्कली भौचर के टाँसेर अथवा ल्याप्चे लगाएर कसैले निकालेको भए त्यो कुन खातामा गयो? खातामा गयो त आउँछ नि त।
गोर्खा मिडियाको खातामा गयो।
अनि गोर्खा मिडियाको खातामा गयो, ऊ त सेयर भएर लिएको हो नि त, सेयरको पैसा तिर्नु लाग्यो भनेर अब सेयरको भने उसको गोर्खा मिडिया खातामा गयो। अनि भनेपछि अब तपाईँले के गरे, अनि त्यहाँ उसले उसको चेक चल्दैछ चल्दैन थियो फेरि? अब हेर्नुहोस्, त्यहाँ चेक त उसको चल्थ्यो नि त, उनको चेक कि गोर्खा मिडियामा आएपछि यो बापत भनेर त्यहाँ लेखेको हुन्छ बेहोरामा, त्यो खातामा आउँदाखेरि पैसा भने देखेको के बापत आएको पैसा भनेर लेखेको हुन्छ। अनि त्यहाँनिर तलब खाने उसले चेकमा साइन गर्थे गर्ने प्रबन्ध निर्देशक हैसियतले। हेर्नुहोस् है, चेकमा साइन गरेपछि त फस्यो नि त त्यहाँनिर त। मैले भन्न खोजेको एउटा त्यो। अर्को चाहिँ खातामा त पैसा आएको थियो। अब तपाईँले हेर्नुभयो भने पैसा चाहिँ अर्को जीबी राईको व्यक्तिगत खातामा लग्यो भए चाहिँ जीबी राई फ्रड रहेछ भन्ने कुरा आउँछ। त्यो एक उनको नाममा कर्जा लिने अनि अर्को नाममा लग्ने, अब उनको नाममा कर्जा लिएर उनी नै उनको सिग्नेचर चल्ने संस्थामा लगेर हाल्यो भने त उनी दोषी भइहाल्यो नि, डुप्लिकेट भनेर हुन्छ हुँदैन भन्ने कुरा आउँछ क्या। यसो त्यही गर्दाखेरि यो के अरे बाँच्नको लागि जे पनि गर्न सकिन्छ। तर म फेरि लास्टमा के भन्छ आज बिचरा रवि लामिछाने 5 करोडमा यहाँ विवादित नझिकौँ, 5-5 अरब खाने मान्छेहरू यहाँनिर प्रधानमन्त्री पटक पटक भइरहेछन्, बिचरा मन्त्री पटक पटक भइरहेछन्,
डाक्टर साहब, अब यो गगन थापा र रवि लामिछाने दुईजनाले एक्लै अर्कालाई चुनौती दिएका छन्, एकले चुनौती दिएका छन्, अर्कोले स्वीकारेका छन्। राजनीति कसको सकिन्छ? यहाँ मान्छेहरू के भन्थे भने घन्टी यिनीहरू दुईटा मिल्छन् डाक्टर साहब?
दुइटै मिल्छन् लास्टमा मिल्छन्।
गगन रवि मिल्छन्,
मिलाउन प्रयास भइरहेछ अन्तर्राष्ट्रिय रूपमा। अन्तर्राष्ट्रिय रूपमा डेमोक्रेट डेमोक्रेट तिमीहरू मिल। मैले त्यही भएर अस्ति पहिला भन्दै थिएँ, यिनीहरू राम लक्ष्मण हुन् रामायणको।
गगन र रवि राम लक्ष्मण,
हो हो हो, गगन र रवि किन राम लक्ष्मण हुन्, यिनीहरूले 5 वर्ष पछाडिको कहिले राम प्रधानमन्त्री हुने कहिले लक्ष्मण प्रधानमन्त्री हुने गरी मिलाउ न तिमीहरू भनेको मैले भनेको, मैले मात्रै भनेको छैन, विदेशी शक्तिले उनीहरूलाई भनिरहेछ
अनि गगन थापा पार्टी फोडेर रासोपासँग मिल्छन्।
होइन। उसको त्यो पार्टीको हुन्छ, उता उसको हुन्छ, दुइटा कहिले के हुन्छ, प्रचण्ड र शेरबहादुर देउवा मिलेर गएको खाएका होइन नि त, त्यस्तो त हो नि। यिनीहरूको दुइटा पार्टी फरक फरक हुन्छ, उसले कहिले ऊ हुन्छन् कहिले ऊ हुने भनेको गठबन्धन त्यही त हो, चल्छ।
अनि यो एउटा विषय नि डाक्टर साहब कि आएकै पनि जस्तो जति बेला चुनाव हुँदै थियो त्यति बेला चुनाव ताका रवि लामिछाने काठमाडौँ 4 भन्दै थिए अरे, गगन थापाले त्यो विषय भने पनि कहिले बागमतीमा नुहाउँछु भन्दै हुनुहुन्थ्यो, कहिले काठमाडौँ 4 भन्नुहुन्थ्यो, आउनुहोस् चुनौती स्वीकार्य छ भन्नुभएको छ उहाँले। तर काठमाडौँ 4मा घन्टीले आफ्नो उम्मेदवारी विथड्र गर्यो। त्यति बेला जुन हावाले अन्यत्र जसरी बढारो तर काठमाडौँ 4मा सर्लक्क खुला गर्यो। यसको अर्थ रवि गगन बीच त्यति बेला चाहिँ अननेचुरल सम्बन्ध
ह्यारी भण्डारी, त्यो सुन्नु, ह्यारी भण्डारी हो त्यो। ह्यारी भण्डारी एउटा त्यहाँनिर म जनप्रदेश अमेरिकामा हो, तिनी आएका थिए यो गठन हुँदा त्यहाँ, किन उनी तिमीहरू मिल्नुपर्छ भने दबाब दिए उसलाई, त्यहाँबाट उसले त्यहाँ किन अमेरिकाको जुन टोली आएको थियो यहाँनिर उसको प्रचार गर्न रविको भनेर गगन थापालाई चाहिँ नछु है, त्यसलाई छोडिदियो, उनीहरूले दबाब दियो, किन त्यो डिजाइनभित्र ऊ थिए।
अमेरिकाको।
अनि उनीहरूको अनुरोध, अमेरिकाको टोली जुन आएको थियो त्यो टोलीको अनुरोधमा उसले उसलाई त्यहाँ छोडिदिएका हुन्। तर अब त्यो टोली अमेरिकाको टोली रविको विरोध भइसकेको छन् फेरि।
त्यसो भए अब के हुन्छ डाक्टर साहब?
अब रविको के हुन्छ, कुनै दिन जेल जाने सिचुएसन पनि हुनसक्छ।
रवि लामिछानेलाई जेल हाल्छ सरकारले?
सरकारले हाल्नुपर्छ त्यो त, कसैले कसैले मुद्दा हाल्छन्, अदालतले निर्णय गर्नुपर्छ, सरकारले हालेर हुँदैन नि त, अदालतले मा निर्णय हुनुपर्छ। अदालतमा निर्णय हुँदा धन्न अस्ति त्यो नागरिकताको केसमा अथवा राजधानी केस
महान्यायाधिवक्ता कार्यालयबाट उहाँले क्लिन चिट लिनुभएको छ त, त्यो पनि
त्यो महान्यायाधिवक्ताले निर्णय गर्ने त्यो हुन्छ, त्यहाँ सर्वोच्चमा छैन संवैधानिक इजलास।
मुद्दा नचल्ने भन्ने गइसक्यो त एउटा लेटर नागरिकता प्रकरणमा, यो राजधानी प्रकरणमा।
त्यही त दर्ता, त्यही त दर्ता हुने भनेर कुरा आइसक्यो त, छलफलमा ल्याउने भनेर भनिसक्यो त, हुँदैन भनेको छैन नि त्यो त। अनि आइसक्यो क्या सबै काँडा, अब काँडा बिस्तारै औँलीहरू पलाउँदैछ काँडा, अनि त्यो काँडा झ्याप्प पर्छन् त्यहाँनिर, किन बिस्तारै इन्टरनेसनल शक्तिले काँडा ल्याइदिँदैछ। प्रचण्डलाई पनि किन तल लगाएर राखेको छ त भन्दाखेरि त्यहाँतिर मुद्दा छ है, मैले भने मान्छे मान्दैन, तल त्यहाँ फेरि ठिपाइल्याइदिन्छ हुन्छ भन्ने हुन्छ। त्यही अब केलाई पनि के मुद्दा त्यहाँ सक्रिय बनाइदिन्छ, के हो त्यो हालिदिउँ त्यहाँनिर भनेपछि के हुन्छ, ठिक छ भने भएको छ भने आफूले पहिले गरेको कर्तुतहरूलाई देखाएर विदेशी शक्तिले हाम्रो नेताहरूसँग बार्गेनिङ गर्छ। प्रचण्डसँग पनि त्यो बार्गेनिङ गरिरहेको छ, केपी ओलीसँग पनि कहिलेकाहीँ बार्गेनिङ गर्छ, शेरबहादुर देउपासँग बार्गेनिङ गर्छ, अथवा रविसँग पनि अब यस्तो एउटा घटना भइसक्यो जसले गर्दा उनलाई उनीसँग बार्गेनिङ गर्न पनि सजिलो, बिपीसँग बार्गेनिङ गर्थ्यो, गिरिजाप्रसाद कोइरालासँग पहिलेको पुरानो घटनामा बार्गेनिङ गर्थ्यो। भनेपछि हाम्रो नेपालका नेताहरूले केही न केही उनीहरूलाई नै गल्ती गर्न लाउँछन् विदेशी शक्तिले नै, अनि त्यसको रेकर्ड उनीहरू राखेका हुन्छन् र त्यो रेकर्ड देखाएर मैले पनि तँलाई यो त्यसमा लगाइदिउँ, यसमा हालिदिउँ, यसमा तँलाई उठाइदिउँ भन्ने गरेर त्यहाँ के गर्छ त्यसलाई भने। अनि हाम्रो नेताहरू के छ भने हाम्रो अगाडि उनीहरू मै भनेर जुङ्गा मुसार्छन्। जब भारत अमेरिका गर्छ तुम शरण यिनीहरू सक्दैन, यो त कि त पाहाडतिर एउटा हजारिया हजारवटा बाँदरको एउटा ग्रुप हुन्छ अरे के, हजारिया बाँदर आयो भनेपछि मान्छे भागा भाग भएर घरमा लुक्थ्यो अरे के, जे पनि खाएर हिँड्दैन त्यो बाँदरसँग सकिँदैन भने जस्तो। अनि विदेशी शक्ति आयो भन्ने बित्तिकै हाम्रा यहाँका नेताहरू लुत्रुक्क पर्छन्, सत्ता छोड्न तयार हुन्छन्, जे भन्यो त्यही हुन्छ। अब अहिले के हो, कस मार्फत गरायो त हेर्नुहोस् त, उपेन्द्र यादवलाई हटाउनु खोजेको भारतले हो, तर मार्फत कोसँग गरायो भन्दाखेरि हेर्नुहोस् है, प्रचण्डसँग गरायो। तपाईँ राजीनामा दिनुहोस् भन्ने निर्देशन जारी गर्न लगाएर प्रचण्डलाई युज गरेको गऱ्यो नि त, हेर्नु त, हिजो त गरेँ नि, प्रचण्ड एकदम नजिक मान्छे आफ्नैसँग गरायो क्या, दरबार हत्याकाण्ड कोसँग गरायो भन्ने खालको हुन्छ नि, त्यस्तै खालको। अब मदन भण्डारी हत्याकाण्ड कोसँग गरायो भनेर सूचनाले कोसँग लियो भन्ने कुरा त अब मैले आँगा त अलङ्कार बुझिहाल्नु तपाईँले। त्यस्तै तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि कुनै पनि ठुलो घटना यहाँ घटाउँछ नि मान्छेहरूले, अनि कोसँग गराउने भन्ने हुन्छ। हेर्नुहोस् यहाँ के थियो, वामदेव गौतम र लोकेन्द्रबहादुर चन्द दुईवटा पुरा राष्ट्रवादी भन्थ्यो कि अरू सबैले एउटा एउटा नदी बेचिसकेका थिए, कसैले कोशी बेचेको थियो प्रधानमन्त्री, कसैले गण्डक बेचेको थियो, कसैले उता नारायणी बेचेका थिए होइन सब। तर लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापाले बेचिसकेका थिए। लोकेन्द्रबहादुर चन्द र वामदेव गौतमले चाहिँ हामी राष्ट्रपति गर्थे, अनि भारतलाई रिस उठेको छ, यसलाई पनि प्रधानमन्त्री, यसलाई उप प्रधानमन्त्री बनाएर एउटा त्यो नदी पास गर्न, अनि यिनीहरूलाई पनि एउटा कालो धब्बा त लागिरहन्छ नि भनेर यता टनकपुर साइड यतातिर जुन छ नि यो बिचमा एउटा के बबैसित के आयोजना छ एउटा त्यस्तो होइन, त्यसमा चाहिँ मैले ठ्याक्कै नाउँ चाहिँ अहिले मैले बिर्सेँ, त्यहाँ गर्ने बाटो बिर्सेँ अहिले होइन। त्यसमा चाहिँ साइन गर्नेमा प्रधानमन्त्री लोकनाथ चन्द, उप प्रधानमन्त्री चाहिँ हाम्रो वामदेव गौतम भएको बेलामा ती दुइटैलाई हस्ताक्षर गर्न लगाएर गरेर कुनै बाँकी छैन यहाँनिर। प्रधानमन्त्री र उप प्रधानमन्त्री भइसकेका मान्छेहरू हस्ताक्षर गरेर आफूलाई जुठेलामा पारेको। अनि यस्तो डिजाइन हुन्छ। हेर्नुहोस्, एउटा फिल्म थियो नि, फल्लासँग लभ गराइदिन्छु भन्छ दुईजना बसेर, अनि फल्लासँग डिभोर्स गराइदिन्छु भन्छ, बाजी मार्छन् क्या त्यहाँनिर। कथा त्यो ठ्याक्कै यस्तै कथा, त्यो दुईवटा बसेर अमेरिका र भारत बसेर यहाँनिर त्यो फिल्म बनाए जस्तै हामी फल्लालाई प्रधानमन्त्री बनाइदिन्छु भन्छ, म उसले मलाई यसलाई बनाइदिन्छु भन्छ, उनीहरूमा कम्पिटिसन गर्छन्, हामी चाहिँ फल्ला भने भोट ल्याएर जित्यो भन्छ।
त्यसो भए डाक्टर साहब, अबको राजनीतिक निकास गन्तव्य के हो?
मान्छेको के भने हामी के गर्छौँ भने कम्प्युटरलाई पनि कहिलेकाहीँ रिफ्रेस गर्छौँ क्या, यसको चाहिँ ह्याङ हुँदा अहिले यो यहाँको सरकार, यहाँको अवस्था, जनताको ह्याङ भएको छ। कम्प्युटरी भाषा मैले टेक्निकल भाषा भनेको ह्याङ भएकोलाई रिफ्रेस गर्नुपर्छ भनेपछि 10 वर्ष 15 वर्ष 20 वर्षमा एउटा जनमत सङ्ग्रह गराउनुपर्छ, अनि जनताले नयाँ फ्रेस म्यान्डेट दिन्छन् क्या। त्यो संविधान सभाको औचित्य पनि अब ले गर्दा कसरी विवादित भयो नि त, कति छोडे के गर्यो भने यो संविधानमा भएका कमजोरीहरूलाई डेन्टिङ पेन्टिङ गरेर हुन्छ कि रेक्रोफेटिङ गरेर हुन्छ कि अथवा पुनर्लेखन गरेर हुन्छ कि, त्यसको लागि चाहिँ सबभन्दा राम्रो व्हाइट डेमोक्रेसी भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह हो। त्यसैले भारतको चुनाव सकिन दिनुहोस्, भारतसँग उता सबैसँग सल्लाह गरिकन पैसा हामीसँग छैन, पैसा चाहिन्छ। अनि यहाँनिर के गर्नु पर्यो भने केही विषयहरूमा दुई तिनवटा विषयमा फोकस गरेर जनमत सङ्ग्रह गराइदिउँ। प्रत्यक्ष जनताले मत हालिसकेपछि के हुन्छ, 10 वर्ष त मैले मत हालेको मान्नै पर्यो भनेर बसेको हुन्छ नि त। अनि त्यो चाहिँ एउटा उपाय छ। जनमत सङ्ग्रह केमा गर्ने भन्ने कुरा यहाँको जनताले माग अनुसार गर्नुपर्छ। म व्यक्तिगत विजय मिश्र मात्रै भने मैले एउटा दुइटा आइडिया दिने हो, तर यहाँ अब जसरी कम्प्युटरलाई रिफ्रेस गरिन्छ त्यसै गरी जनमतलाई रिफ्रेस गर्नलाई जनमत सङ्ग्रहको आवश्यक छ। भारतलाई मेरो अनुरोध छ अथवा त्यो विषय त मैले चाहिँ हेरेको चाहिँ अब के हुन्छ भने तपाईँले धार्मिक कुरामा एउटा जनमत सङ्ग्रह, अनि अरू हिन्दू धर्म नभन्नु सनातन धर्म, त्यसको धर्मको नाउँ फरक हुन्छ क्या त्यहाँ, त्यसको शब्दहरू के राख्ने कुरा म डिस्कस गर्दिनँ हेर्नु त्यसमा, किनभने शब्द राख्ने कुरा पण्डित पुरोहितहरूलाई थाहा हुन्छ क्या, धर्मको ज्ञाताहरूलाई थाहा हुन्छ, विज्ञहरूलाई।
जनमत सङ्ग्रह के के विषयमा? हिन्दू धर्मको विषयमा?
मेरो त मधेस आन्दोलनमा पिएचडी गरेको मान्छेलाई त्यो शब्द म चयन गर्न सक्दिनँ, तर धर्म के हुने भन्ने कुरा चाहिँ एउटा हुनु पर्यो एउटा चाहिँ है। अर्को चाहिँ के हो भने तपाईँले हेर्नुभयो भने शेखर कोइरालाले भन्छ नि निर्वाचन प्रणाली चेन्ज गर्नु त भएन कसैको बहु, शासकीय स्वरूप चेन्ज गर्नको लागि शासकीय स्वरूप कुन गर्ने, यो संसदीय व्यवस्था अङ्क गणितमा टाउको गनेर गर्ने भएर सब बर्बाद भएको छ नि त। कहिले करोड दिएर किन्नुपर्ने सांसदलाई, कहिले 2 करोड दिएर किन्नुपर्ने, कहिले मुद्दा देखा तर्साएर किन्नु गर्नुपर्ने, कहिले के गर्नुपर्ने, कहिले त राजीनामा गर्न लाउनुपर्ने, यी सबै कुरा प्रपञ्चबाट मुक्त हुनको लागि कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री हुँदाखेरि चाहिँ शान्ति प्रक्रिया सबै आउनु भयो भने मूलधारमा राजालाई सेरेमोनी रूपमा राखिदिएर कार्यकारी प्रधानमन्त्री राखिदियो भने राजाले हटाउनु पनि सक्दैन कार्यकारी प्रधानमन्त्रीलाई त होइन। त्यसो भइसकेपछि के भने त्यो संविधानभित्रको भारत भन्न बेलायतको स्टाइलको संसदीय प्रणाली भयो, उताको त्यस्तो भयो, तर अमेरिकाको जस्तो राष्ट्रपति अथवा तपाईँले हेर्नुभयो भने कार्यकारी प्रधानमन्त्री भएर सेरेमोनी के जुन नेपालको माटो समाधो हुन्छ त्यो गर्न सकियो। अब तर एकपल्ट टेस्ट गरेर हेर्नु न, कार्यकारी राष्ट्रपति नै गऱ्यो भने पनि गजब हुन्छ, किन मान्छे प्रचण्ड पनि त्यही चाहिरहेका छन्, डाक्टर सुरेन्द्र केसी पनि राष्ट्रपति हुन्छ भने चाहिरहनु भएको छ। मान्छेले धेरै ल्याङ ल्याङ भयो अनि एउटा राष्ट्रपति भयो ढुक्क हुन्छ भन्ने मान्छे धेरैले बोलिरहेछन्। केही न केही त गरौँ, तर त्यो के गरौँ भने मुखले दबस्ती होइन कि जनताको मतबाट गरौँ, जनताको मतबाट अनुमोदन गराएर गरौँ। त्यसैले भारतको चुनावसँग म चुप लाएर बसेको, चुनाव पछाडि चाहिँ एकपल्ट भारतलाई पनि अनुरोध गर्नु पर्यो, तिमीहरूले के गर्छौ, छिमेकी देशमा गडबड भयो भने त राम्रो हुँदैन नि त, चिनलाई पनि भन्नुपर्ने, छिमेकी देशमा गडबड भयो भने तिमीलाई राम्रो हुँदैन नि त, तिमी विश्वको शक्तिशाली देश हुन्छु भनेर अगाडि बढ्ने, चिन पनि भारत पनि एक नम्बर हुन्छु भन्ने, ऊ अलि चौथोबाट तेस्रोमा जान्छु भन्ने भनिरहेछ। त्यस्तो बेला छिमेकी घरमा झगडा भयो भने के हुन्छ, त्यसको असर पर्छ नि त। त्यसैले यहाँ एउटा फ्रेस कुरा राखेर नागरिक समाजको एउटा सरकार बनाइदिएर जन्मसङ्ग्रहमा गराइदिएर फेरि जन्मसङ्ग्रहबाट जो आउँछ त्यस जुन स्वरूपमा त्यो फेरि चुनावमा फेरि जान्छन्। गरिदियो बेला बेलामा रिफ्रेस गर्नु। तिमीहरूको हाम्रो नेपाल रूपी देशको कम्प्युटर ह्याङ भएको जस्तो भयो क्या, यो देशको त्यो ह्याङ भएकोले त्यसलाई रिफ्रेस गर्नलाई जन्मसङ्ग्रह गराउनु आवश्यक हो।
डाक्टर साहब अन्तिम अन्तिममा छौँ। अनि गोविन्द केसी यति बेला ठ्याक्कै प्रचण्डको राजीनामा माग गरेर अनसन बस्नुको कारण,
अब केही न केही गरिरहनु मन लाग्छ, बानी पऱ्यो, लत बसेको
अनसनको लत बसेर
21 दिन भयो के एउटा साइकोलोजी मैले पढेको छु क्या, 21 दिनसम्म लगातार बस्यो भने लत बस्छ अरे, 21 दिनसम्म लगातार लत छुटायो भने छुट्छ पनि अरे के। अनि उनको त्यो कतिपल्ट अनसन कति दिन भइसक्यो, कतिपल्ट भइसक्यो, कति हो अनि 21 पल्ट ठ्याक्कै पुग्यो नि त हो, लत भइसक्यो भने अनसन नबसिकन सपनैमा देख्छन्, विपनैमा देख्छन्, के गर्ने, अनि त्यही सिकेको छ।
यो 22औं, अनि उहाँ त मेडिकल विषयलाई अनसन बस्नुहुन्न त प्रचण्डको राजीनामा भन्दै बस्नु भएको छ।
हामीहरूले होइन, जो सरकारमा त्यो राजीनामा मागेर गर्ने त अनि पहिले पनि उनले जो सरकारमा छ त्यसलाई गर्ने हो। अहिले प्रचण्ड भएको मात्रै हो, प्रचण्डसँग रिसिभी होइन, ऊ प्रधानमन्त्री पदसँग रिसिभी हो है। फेरि तपाईँलाई पत्ता होइन, प्रधानमन्त्री
होइन, प्रचण्डसँगै देखियो नि त, जो युद्धकालीन मोर्चा सम्हालेको व्यक्ति, जनयुद्धको चाहिँ त्यति बेलाको चाहिँ नि व्यक्ति, दोषी व्यक्ति कहाँको प्रधानमन्त्री बन्न योग्य छैन भनेर चाहिँ उहाँको राजीनामा।
अनि त्यही त, त्यो झन् उहाँको विज्ञताभन्दा बाहिरको कुरा हो। मेडिकल लाइनको विज्ञता थियो भन्ने कुरा आउँथ्यो, अब त्यतातिर अब सेयर बजार गिरेछ, यता लागेको छैन, ठिकै छ। तर उहाँले अहिले उहाँको लत बसिसक्यो, मैले 21 भने ठ्याक्कै तपाईँले 22 भन्नु कस्तो मिल्यो है, त्यो लत बसिसक्यो। अब उहाँलाई किन जो जस्तो चाहिँ हुन्छ, यी पाँचवटा औँला बराबर छैन। अब उहाँलाई अनसन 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 अनसर अनसर अनसन प्रसाद नाउँ के नाउँ अरे, गोविन्द केसी ननाउँ, अब अनसन केसी भनेर आउँ राख्नुहोस्, डाक्टर अनसन केसी
गोविन्द केसीको नाम
हो। 21पल्ट टप गऱ्यो नि त। अब यहाँ एका हेर्नु, सगरमाथा चढेर कतिपल्ट पुगिसक्यो भने त एकजना
कामेरी त 29 पटक।
होइन।
डाक्टर साहब अन्तिममा जाँदा जाँदै केही दिन अगाडि केपी शर्मा ओलीले सुकुम्बासी बस्तीको विषयमा कर्कलोलाई बन्चरोले काट्ने भन्ने खालको अभिव्यक्ति दिनुभयो बालेन लक्षित। बालेनले सामाजिक सञ्जाल मार्फतै यो गिरिबन्धुको 344 बिघा रोपनी जग्गा सट्टा भर्ना गर्ने मन्त्री परिषदका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीमाथि कारवाही हुनुपर्छ भनेर सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको देखिन्छ।
हो नि, त्यो रोकेको छ नि त अहिले।
अदालतै बोलिदिनु पर्ने भन्ने पनि कुराहरू आयो।
हो, अदालतले पनि बोलिसक्यो त, थाहा छ, अदालतले राम्रो काम गरेछ अहिले। अदालतले एउटा कुरा के नयाँ ल्याएको छ भनेदेखि नि, पर्ती भयो भने त जग्गा चाहिँ के अरे सरकारले लिलाम गर्ने भनेको छ। काम के युज भइरहेको छ भने त भयो, तर त्यो पर्ती चाहिँ भेट्यो भने चाहिँ सरकारले युज गर्ने भनेको छ। अब त्यहाँ चियापत्ती छ कि छैन अब त्यहाँ हेर्नुपर्छ गएर, होइन। चियापत्ती छ भने चाहिँ फेरि त्यो गर्न पाएन, किन छ नि त, अनि तर त्यसलाई अब प्लटिङ गर्न चाहिँ पाएन।
डाक्टर भीम रावलले पनि यो मामिलामा चाहिँ सामाजिक सञ्जाल मार्फत पञ्चायत व्यवस्थामा राजाले भूमि सुधार लागू गरी हदबन्दी बढीको जग्गा सरकारीकरण गर्ने, तर कम्युनिस्ट नेता प्रधानमन्त्री भएको गणतन्त्रमा हदबन्दी बढी जग्गा व्यक्तिले बेचेर खान पाउने, भूमि सुधार त सपनाको कुरा, सामन्तवादको परिभाषा के होला, यो खालको त।
त्यो चाहिँ पैसाको अहिले प्रचण्ड के अरे केपी बाला पैसा भनेपछि महादेवको तीन नेत्र हुँदो रहेछ देखियो चाहिँ। अब त्योभन्दा बढी के भन्ने विचार हुन पनि अब धेरै धर्मपुत्रहरू पाल्नुपर्ने छ, अनि त्यसो भएर पार्टी पाल्नुपर्ने छ होइन, त्यो भएर पनि गर्नु बाध्य छ, किन अरूले दिँदैन पैसा। अब त्यसै त्यसै ठाउँबाट खोज्ने हो भनेपछि त्यही भएर त सिकेलालले भनेको थियो, एमाले भनेको एनजिओ हो क्या, एनजिओ प्रोजेक्ट आएपछि गर्छ काम, प्रोजेक्ट भयो भने गर्दैन भन्थ्यो उसले भन्यो। ठ्याक्कै सिकेलालले आज भनेको आजभन्दा 15 वर्ष अगाडि भनेको त्यो कुरा म सम्झिरहेको छु कि टिभीमा भनेको थिएँ, कसरी एनजिओ भने लागेको थियो। अहिले आएर हेर्दाखेरि त्यहाँ नाफा छ, त्यही भएर काम गर्दैछ। कस्तो त फेरि हेर्नुहोस् न, यसरी प्रतिवेदन तयार गर्दैछन् कि सबै पास भएको छ। गृहमन्त्री यस्तो छुरा गृहमन्त्री आउँदा पनि एमालेको एउटा केही भुत्लो भेट्दै छैन, भेट्दैन नि त, किनभने सबै प्रतिवेदन मिलाएर यसरी टक्क मिलाएर राखिदिएका छन् कि गृहमन्त्रीले त्यतातिर एउटा पनि ठुलो माछा भेटेनन् भने मतलब के भने रवि लामिछानेलाई पनि मात खुवाइदिने डिजाइन भने त्यो प्रोजेक्ट एमालेसँग छ, खुबी छ। त्यही भएर एमाले पार्टीले यसपालि अस्तिको चुनावमा जित्यो पनि हेर्नु, त्यो खुबी सबैसँग त्यो खुबी हुँदैन। अब त्यो खुबी चाहिँ बनाउनु पऱ्यो यहाँ, किनभने यहाँ त ढाँट ढुँट गरेर तर्साएर धम्काएर अथवा फकाएर के हो साम दाम दण्ड सबै प्रयोग गरेर जसरी पनि एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने रणनीतिमा जो लाग्छ ऊ सफल हुन्छ। हामी सत्य बोल्ने मान्छेहरू चाहिँ अहिले के हुन्छ भने यो भन्यो ऊ भन्यो ऊ भन्यो, मान्छेलाई त यसबाट उनीहरूलाई सूचना पाउँछन्, ए यस्तो पो गयो भएछ भनेर, त्यति नै हुन्छ। तर रमाइलोको मात्रै भयो। तर केपी बाले अरूको दाँतमा फेरि तपाईँले प्रचण्ड, केपी बा, शेरबहादुर देउपा यता यता हेर्नु भने राष्ट्रियताको मामलामा चाहिँ केपी बाले केही कहिलेकाहीँ चाहिँ भित्रदेखिको ओकल छन् क्या कुरा, अनि त्यसले गर्दा उहाँको प्रशंसा गर्नु पनि मन लाग्छ कहिलेकाहीँ फेरि। राम्रो खान त खाउँ न, मैले के भनेको थाहा छ बाटोमा एउटा मान्छेले, सर मलाई के भन्यो एउटा मान्छे थाहा छ बाटोमा छलफल भयो क्या, के गर्दा देशमा हुन्छ भने मैले के भने, ल म एउटा प्रस्ताव राखौँ भने, ल भन्नुहोस् भने, स्वास्थ्य र शिक्षा फ्री गरिदेऊ नेपालमा जनतालाई, अनि जतिसम्म लुटेर खाए पनि हामी चाहिँ आवाज उठाउँदैनौँ। अरू लुटेर जति खाऊ नेताहरू खाऊ, मजाले लुटेरै खाऊ होइन, भुटेरै खाऊ देशलाई, तर स्वास्थ्य र शिक्षा फ्री गरिदेऊ, यति भएपछि नेपाली बाहिर जानै पर्दैन भने क्या मलाई भन्यो भने होस् लु यो गरे पनि हुन्छ भने त्यहाँको मान्छेहरूले मसँग हेर्नु, मैले गाउँमा गएर कुरा गरेँ, स्वास्थ्य र शिक्षा फ्री गरिदिने, जति लुटेर खाए पनि खाऊ नेताहरू, मान्न तयार छौ नेताहरू, अब के हुन्छ थाहा छैन।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।